I'm the best. I can do it alone. God is always with me. I'm winner. Today is my day. I'm the best. I can do it alone. God is always with me. I'm a winner. Today is my day. Hello everyone, welcome back to my new video. सबैजनालाई इज्जतका साथ स्वागत गर्दछु म। सो आजको मेरो डेली भ्लग स्टार्ट भइसकेको छ। सो देख्न सक्नुहुन्छ म खतरनाक तरिकाले एक्सर्साइज गरिरहेको छु। So stay tuned guys, like and sub. It's a normal push-ups time. 2, 3, झन्डै चिप्ल्यो, 4, 5, 6, 7, 8, 9, 10. Come on, I can do it. 10, 11, 12, 13, 14, 15. Come on, 5 more. Ravi, you can do it. You can do it. 5 more. 16, 17, 18, 19. Come on. Base. Yes. गर्मी छ, बिहान बिहानै झल झल ल घाम लागिरहेछ। घामले लागेको बेला एक्सर्साइज गर्नु मजा त मजै आउँछ, पसिना घट्छ, फ्याटहरू बोसडीहरू घट्छ। तर okay, let's go. 100 time jump, मात्र जम्प लास्टै काम लाग्ने कुरा हो, केही नभए पनि। कमान। 4, 5, 6, 8, 9, 10, 12, 13, 14, 16, 17, 18, 20, 21, 23, 24, 26, 28, 30, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 50, 100 पुगिसक्यो होला। 2, 4, 6, 5, 11, 8, 9, 7, 1, 12, 9, 25, 26, 27। जति सक्दो हाई गर्ने क्या, माथि माथि जम्प गर्न खोज्ने खतरा एक्सर्साइज हुँदो रहेछ, बवाल। झन् टिनेजको लागि लगभग 20 वर्षको लागि हाइट पनि ग्रो हुन्छ। हो, मजा आयो। सुरुमा स्टार्टिङ गर्न चाहिँ ओभर झ्याउ लाग्छ क्या, उठेर स्टार्टिङ गर्न अझै पनि लाग्छ मलाई होइन, लगभग लङ टाइमै भइसक्यो, त्यही पनि अल्छी लाग्छ क्या सुरुमा, ए नगरौँ, एकैचोटि युट्युब खोल्न मन लाग्छ, के गर्न मन लाग्छ, पुरै यताउति भिडियोहरू हेर्न मन लाग्छ, अर्कैतिर जान मन लाग्छ। तर एकचोटि फेरि होस् गर्नै पर्छ मैले भनेर चाहिँ गर्न थाल्नुभयो भने, अथवा म चाहिँ अब त्यस्तै हुन्छ, मलाई चाहिँ अल्छी लागेर आउँछ, तर एकचोटि स्टार्ट गरेपछि मलाई चाहिँ अब सकाउनु मन लाग्छ। सकाएपछि जति थाके पनि जे गरे पनि स्टामिना लो भए पनि सकाइसकेपछिको फिल चाहिँ आनन्द आउँछ, केही गरे जस्तो क्या, केही उखाडे जस्तो हुन्छ नि। दिनै अब दिनभरिमा 24 घन्टा समयको पुरै उपयोग भए जस्तो क्या। ओके, welcome back सबैजनालाई। मैले चाहिँ एक्सर्साइज सकिसकेको छु। सो अब सिधै फ्रेस हुने।
फ्रेस। अब सिधै लन्च। ओके, अहिले चाहिँ डे टाइम भइसक्यो। मैले खाना खाइसकेर एकछिन रेस्ट गरेर अब हल्का आफ्नो खेतीतिर काम गर्न जानुपर्ने हुन्छ, किनभने अब चाँडै नै धान रोप्ने दिनहरू पनि आउँछन् नि त। त्यही भएर मस्तसँगले चाहिँ खेतलाई सफा गर्नुपर्छ, झार जङ्गलहरू। सो अहिले म अब सघाउन जाँदैछु। ए साँच्चै बस्ने पनि लानुपर्छ। बस्ने लग्यो भने चाहिँ यसो कुनै बेला रेस्ट गर्न हुन्छ। ल, let's go. अब काम गर्नुपर्छ 1-2 घन्टा। 1-2 घन्टापछि अनि फेरि डेली राति खाना पकाउने यहाँ त्यहाँ स्टार्ट हुन्छ फेरि। ओके, मायाको है। त्यहाँ काम गर्नुहुँदैछ। पुरै भिडियो खिचेको त पुरै सेल्फीले पो खिचेछ उल्टो चाहिँ। यसरी फ्रन्ट क्यामेराले खिच्नुपर्ने, सेल्फीले खिचेछ काहीँ नभएको। यो देख्न सक्नुहुन्छ, अब यहाँदेखि यता सबै हामीले वृक्षारोपण सबथोक भइसकेको छ। यहाँदेखि यता झ्याङ छ, पुरै परसम्मै झ्याङ छ। यो सब बनाउनु पर्ने हुन्छ मस्तसँगले। यतातिर पनि छ, यता पनि छन्, टन्नै छ। ल, let's go. देख्न सक्नुहुन्छ मेरो हतियार आजको। ए अनि यति थुपारिसकेँ काटेर, सफा हुँदैछ बिस्तारै। काम त गर्नु पर्यो युट्युब गर्दै। युट्युब खतरनाक भइसकेपछि अनि बल्ल मजा आउँथ्यो। त्यसैले sub up, like and sub. Okay, अब आजको लागि सकिन आँटिसक्यो। अब जानुपर्ने हुन्छ, घरमा पनि काम छ, त्यही भएर चाहिँ यहाँबाट चलिदिनु पर्ने हुन्छ। यहाँसम्म भइसक्यो, अब बिस्तारै छ अझै टाइम। बिउ पनि हुर्किँदैछ होइन। त्यतिखेरसम्म चरचिट्ट त जसरी पनि बनाउनु पऱ्यो, खेती त गर्नु पऱ्यो, यसो खानु त पऱ्यो, नगरी हुँदैन मेहनत। अनि अब यो मेहनत अब भोलि कन्टिन्यू हुन्छ। Let's go. अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यस, शीतल भयो। कति कराएको, कति कति काहीँ नभएको। Let's go, let's go. Yeah. I'm the best. I can do it alone. I'm the best. हा, तिमीहरू के गर्दैछस् यहाँ? हा हा। यसो खाजा टाइम। मस्तसँगले यहाँ सेन्दा नुन हालेर काँक्रा खानुपर्ने हुन्छ। अब गर्मीमा मस्त हुन्छ। ए काँक्रै काँक्रै
ए फिनिसिङ गरेरै काँक्रै।
काँक्रै आमै पहिला बाबै लो छिटो।
बेलुका।
यहीँ राख्छु। यसलाई मस्तसँगले खानुपर्ने हुन्छ।
दबाईको रहेछ र त 25 गर्छु। यो ठाउँ चाहिँ कालो थियो।
विप्लाको छोरीको।
मजा आयो। मजा भयो। मङ्गलबार चाहिँ हाम्रो एरियामा, हाम्रो गाउँमा चाहिँ हटिया लाग्छ। सो हटियाबाट ल्याएको यस्तोलाई चाहिँ अब हामी चाहिँ बेसा भनिन्छ। अब यसलाई खानुपर्ने हुन्छ। मिठो हुन्छ। आलु चप। भुजासँग मिठो हुन्छ। Here we go! देख्न सक्नुहुन्छ यहाँ आलु, उसिनेको आलुलाई काटेर मैले तेल हालेर मेथी पड्काएर खुर्सानीलाई मस्तसँगले फ्राई गरेर आलुलाई पनि पिस पिस बनाएर हालिसकेको छु। यो चाहिँ काँक्रा र आलुको अचार बनाउँदैछु आज, हेर्दै जानुहोला। यसलाई यस्तो बवाल मिठो बनाउनु पर्ने हुन्छ। मैले मरमसला हालिसकेँ, हर्दी हालिसकेँ, स्वाद अनुसारले नुन हालिसकेँ। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ केही समयको लागि। टाढा देख्न सक्नुहुन्छ, मैले चाहिँ आलु उसिनेर फ्राई गरेर काँक्रोलाई काटेर पिस पिस काटेर मैले तिल पिसेर, हैन, तिल पिसेर स्वाद अनुसारले नमक पनि हालिसकेँ। मैले अहिले भर्खर चाखेँ, अमिलो पनि मिठो छ, ठिक्कको लागेको छ, नुन पनि ठिक्कको छ। यसलाई मुसिसकेको छु, मुसेर देख्न सक्नुहुन्छ है, पुरै मुसेर मस्तसँगले मिक्स गरिसकेको छु। देख्न सक्नुहुन्छ मैले आजको भेराइटी पकाइसकेँ। चाम्रे यतातिर देख्न सक्नुहुन्छ, चाम्रे पकाइसकेँ र आलु र काँक्राको मस्तसँगले अचार। अनि यहाँ देख्न सक्नुहुन्छ मही, यहाँभन्दा अब के खोज्नु, स्वर्ग पुगिहालेँ नि म। मस्तसँगले चिसो मही। ल अब यसलाई मैले खानुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ कस्तो छ। यहाँ देख्नुहुन्छ मजाले मैले चाम्रे र अचारलाई मैले मिक्स गरिसकेँ। अब म यसलाई टेस्ट गर्छु। Yum, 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 yummy, best, one of the best भएछ। बवाल। फेरि यसले जे पायो त्यही मिठो भएको छैन, मिठो छैन होला त्यत्तिकै देखा भन्नुहुन्छ होला, होइन साँच्चीकै नै बवाल छ। अब म खानुपर्ने हुन्छ, मिठो भएर मम्मीले सकेर चाम्रेले भन्नुहुँदैछ बाहिरबाट, मैले जानुपर्ने हुन्छ। अब चाहिँ मैले मस्तसँगले महीलाई पनि खानुपर्ने हुन्छ। बवाल। सो आजको भिडियो म यहीँ अब अन्त्य गर्नुपर्ने हुन्छ, मैले ढिला नगरिकन यसलाई खानुपर्ने हुन्छ। सो तपाईँहरूलाई लाइक एन्ड सब।